नमस्कार, यो रेडियो होलेरी हो। बेलुकी 6 बजेको देश प्रदेश खबरबाट म रेखा मगरको हार्दिक स्वागत छ। रोल्पाको होलेरीबाट प्रसारण भइरहेको रेडियो होलेरी फ्रिक्वेन्सीमा 102.5 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.radioholeri.com, हाम्रो पात्रो र विभिन्न एप्सबाट संसारभर एकैसाथ सुन्न सकिन्छ। देश प्रदेश खबरको सुरुवातमा अहिलेसम्म तयार पारिएका प्रमुख खबरका शीर्षकहरू। रुन्टीगढीको शिव पार्वती गुफामा धर्मशाला निर्माण थालियो। गुफा अवलोकनको लागि विभिन्न जिल्लाका पर्यटकको आगमन बढ्दै। रोल्पामा बाल शिक्षकका लागि 4 दिने शैक्षिक तालिमको आयोजना। होलेरी बजारमा पानीको असमान वितरण। परिवर्तनको राङ्सी गाउँलाई मदिरा निषेधित ओडा बनाइँदै। रुन्टीगढी 3 सालबाङमा समुदाय स्तरीय विपद व्यवस्थापनबारे तालिम सुरु। खेल खबरमा फ्रेन्च फुटबल लिगको उपाधि पीएसजीलाई र विदेश खबरमा जापानमा भएको एस ब्याटलको उपाधि नेपालका अविरल घिमिरेलाई। अब खबर विस्तारमा सुन्नुहोस्। पर्यटकीय सम्भावना बोकेको रोल्पा रुन्टीगढीको शिव पार्वती गुफामा विकासका कार्य हुन थालेका छन्। रुन्टीगढी गाउँपालिका वडा नम्बर 7 गैरा स्थित शिव पार्वती गुफामा पर्यटकहरूको सहजताको लागि धर्मशाला निर्माण थालिएको हो। टाढा टाढाबाट अवलोकनका लागि आउने पर्यटकहरूलाई लक्षित गरी साँझमा बास बस्न मिल्ने गरी 2 कोठे पक्की धर्मशाला निर्माणको काम थालिएको शिव पार्वती गुफा संरक्षण समितिका अध्यक्ष टेकलाल पुनले जानकारी दिनुभयो। रुन्टीगढी गाउँपालिका मार्फत विनियोजित 10 लाख रुपैयाँ मध्ये 8 लाख रकम खर्चेर महिला र पुरुषका लागि भिन्न भिन्नै कोठा बनाई धर्मशाला निर्माण गर्न थालिएको हो। धर्मशाला निर्माणको कार्य अन्तर्गत जग खन्ने काम भएको छ। यसैबीच शिव पार्वती गुफालाई मोटर बाटोको पहुँचमा लैजाने अभियान अनुरूप चौकी बजारबाट मोटर बाटो खन्ने योजना रहेको अध्यक्ष पुनले बताउनुभयो। गुफाको पूर्व केही माथि रहेको चौकी बजारबाट मोटर बाटो जोडेर आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सहज गराइने भएको हो। गाउँपालिकाले विनियोजन गरेको 10 लाख रकम मध्येमा 2 लाख रुपैयाँले मोटर बाटो खन्ने योजना रहेको अध्यक्ष पुनले जानकारी दिनुभएको छ। यसअघि शिव पार्वती गुफामा पिकनिक स्पोट, प्रतीक्षालय, मन्दिर, सिँढी, पिउने पानी, शौचालय लगायतका भौतिक निर्माण काम गरिएका छन्। होलेरी बजारबाट केही उत्तर पूर्वमा रहेको उक्त गुफामा पैदल हिँडेर झण्डै आधा घण्टा र मोटर गाडीमा 10 मिनटमा पुग्न सकिन्छ। ढुङ्गाको शिवलिङ्ग र पार्वतीको प्रतीक रहेको गुफाको संरक्षणको काम गरिरहेको शिव पार्वती गुफा संरक्षण समितिले आगन्तुक पाहुनाहरूका लागि आगन्तुक पुस्तिका समेत उपलब्ध गराउँदै आएको छ। पर्यटकहरूको सहजताका लागि आगन्तुक पुस्तिकाले महत्वपूर्ण जानकारी दिने भएपछि उनीहरूलाई केही सहज भएको बताइएको छ। दैनिक 20 देखि माथि पर्यटक आउने शिव पार्वती गुफाको अवलोकनका लागि छिमेकी जिल्ला पूर्व र पश्चिमका केही जिल्लाबाट पनि आउने गरेको संरक्षण समितिले जानकारी दिएको छ। शिव पार्वती गुफा मार्फत समग्र गाउँठाउँ र गाउँपालिकाको नै विकास गर्न सकिने रुन्टीगढी 7 का वडा अध्यक्ष जङ्गबहादुर घरतीको भनाइ छ। यसैबीच आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन बढ्न थालेको छ। रोल्पाको होलेरीमा बाल शिक्षकहरूका लागि 4 दिने तालिमको आयोजना गरिएको छ। मानवाधिकार सचेतना केन्द्र हुरिक रोल्पाको आयोजना एवं शिक्षा विकास तथा समन्वय इकाइ रुन्टीगढीको समन्वय र सेभ the चिल्ड्रेनको आर्थिक सहयोगमा बाल शिक्षकहरूका लागि पूर्व भाषा तथा गणित अवधारणा सम्बन्धी तालिमको आयोजना गरिएको हो। ज्येष्ठ बाल शिक्षक दुर्गा बहादुर बुढाको अध्यक्षता तथा रुन्टीगढी गाउँपालिकाका अध्यक्ष बालाराम बुढाको प्रमुख आतिथ्यतामा आज एक कार्यक्रमको आयोजना गरी तालिमको उद्घाटन गरिएको छ। तालिम उद्घाटन कार्यक्रममा बोल्दै प्रमुख अतिथि बुढाले नयाँ शैक्षिक सत्रको अवसरमा आयोजित यस तालिमले शिक्षकहरूलाई सृजनशील बनाउन सघाउने बताउनुभयो। साथै यस्ता अभ्यासले बालबालिकालाई सानैदेखि गुणस्तरीय शिक्षा दिलाउनमा मद्दत पुग्नेमा उहाँले जोड दिनुभयो। प्रमुख अतिथि बुढाले गाउँपालिका स्तरीय शिक्षा नियमावली गाउँ शिक्षा समितिले अनुमोदन गरिसकेको र अब गाउँ कार्यपालिकाले छिट्टै अन्तिम रूप दिई अनुमोदन गर्ने जानकारी दिनुभयो। शिक्षा नियमावली अनुमोदनसँगै शिक्षा क्षेत्र अब व्यवस्थित हुनेमा बुढाको जोड रहेको थियो। कार्यक्रमको सहजीकरण हुरिक रोल्पाका रामप्रसाद पुनले गर्नुभएको थियो। तालिममा साबिकको नुवागाउँ, डुब्रिङ, झेनाम, सखी र दुबीडाँडा गाविसका विभिन्न विद्यालयमा अध्यापन गर्दै आएका झण्डै 35 जना बाल शिक्षकहरूको सहभागिता रहेको छ। सहभागीहरूलाई बाल बालिकालाई सिकाउँदा गणितको अवधारणा कसरी दिने र भाषा कसरी सिकाउने भन्ने विषयमा तालिम केन्द्रित गरिनेछ। तालिमको प्रशिक्षकहरूमा स्रोत व्यक्ति कुलराज आचार्य, हुरिकका विशाल आचार्य रहनु भएको छ। 4 दिनसम्म चल्ने तालिम तालिम 4 दिनसम्म चल्ने आयोजक हुरिक रोल्पाका रामप्रसाद पुनले जानकारी दिनुभएको छ। उपराष्ट्रपति नन्दबहादुर पुन मगरको गाउँ रोल्पाको राङ्सीलाई मदिरा निषेधित ओडा बनाउन थालिएको छ। त्यसका लागि मदिरा बेचबिखन विरुद्धको अभियानमा परिवर्तन गाउँपालिका 2 राङ्सीवासी सक्रिय भएर लागेका छन्। विगत केही वर्षदेखि निरन्तर रूपमा मदिरा विरुद्धमा लागेका राङ्सीवासीले अभियानलाई अझै सशक्त रूपमा अगाडि बढाउने गरी तयारी गरिरहेको बताएका छन्। रोल्पामा मदिरा विरुद्धको अभियान थालिएको यो नै पहिलो प्रयास मानिन्छ। यस वर्षदेखि साबिकका गाविसमा मदिरा सेवन गर्न र बेच्नको लागि निषेध गर्ने अभियानमा राङ्सीवासीहरू लागेका हुन्। बाहिरबाट आउने र ओडामै उत्पादन हुने मदिरालाई पूर्ण रूपमा प्रतिबन्ध गर्न ओडा पालिका विद्यालय र व्यवस्थापन समितिले नेतृत्व गरिरहेका छन्। ओडा पालिकालाई पूर्ण रूपमा मदिरा निषेध गरी ओडा पालिकालाई सभ्य बनाउन लागि ओडा अध्यक्ष हरिप्रसाद बुढा मगरले बताउनुभयो। विद्यालयमा पनि मदिरा विरुद्धको शिक्षा प्रदान गरिरहेको र गाउँ गाउँमा पनि सचेतना प्रदान गरिरहेको बताइएको छ। कुनै पनि पसलमा मदिरा भेटिएमा र बिक्री वितरण गर्ने तथा सेवन गर्नेलाई 2500 देखि 5000 सम्म जरिवाना गराउने निर्णय गरेको बजार व्यवस्थापन समितिका अध्यक्ष बलसीमा बाठा मगरले बताउनु भएको छ। होलेरी बजारमा पानीको उचित रूपले सदुपयोग नभएको पाइएको छ। सधैँ पिउने पानीको समस्या झेल्दै आएका होलेरीवासीमा सहज र समान रूपले पानी प्रयोग गर्न पाउने अवस्था छैन। पानीको हाहाकार रहँदै गर्दा यहाँका धेरैजसो सर्वसाधारण तिरतिर बग्ने धारामा पानी भर्न बाध्य छन् भने कतिपयका घर घरमा निजी धारा पुगेका छन्। पहुँच हुने र पैसा हुनेहरूले घरका छत छतमा धारा लगेका छन् भने पैसा र पहुँच नहुनेहरूले घण्टौं लाइन बस्न बाध्य रहेका छन्। पिउने पानीको समान अवधारणा तयार भइ नसकेको होलेरीमा प्रत्येक वर्ष हाहाकार हुने गरेको छ। घर घर र छत छतमा पानी पुर्याउनेहरू केही होटेल सञ्चालक र सामाजिक अगुवाहरू रहेको पाइएको छ। उनीहरूले आफ्नै लगानी र तरिकाले घर घरमा पानी पुर्याइएको बताइएको छ। तर ती बाहेक अन्य सबै सर्वसाधारण भने पानीकै लागि भौतारिनुपर्ने अवस्था रहेको छ। यस विषयमा सरोकार राख्ने निकायहरूको चासो नदेखिएको बजारवासीको भनाइ छ। कसैको घरमा भने पानी छचल्किने, कसैको भाँडामा भने पानी पनि नभरिने अवस्थाको अन्त्य गर्नुपर्ने आवश्यकता रहेको उनीहरू बताउँदछन्।